रन्डा रन्डी आउँदाखेरि ढकपल्ला र मासु जोख्ने प्लास्टिक लिएर आउनुपर्छ। अब भेजो लाउने नै हो म, अब नलाई छोड्दिनँ म।
प्रमाण के छ?
प्रमाणहरू चाहिँ यस्तै रहेछ यिनीहरूको लप पर्ने माध्यम चाहिँ।
के रहेछ? यता ल्याउनु
खोइ के हो कसो हो, माध्यम चाहिँ यही रहेछ लप पर्ने। जङ्गल जङ्गल यही बुटीको पैसा दिनु गएको अरे, कति लाख दिएको थियो रन्डीले? बुटीको पैसा दिनु गएको भनेर भन अरे पुलिसमा। होइन कुन कानुनमा छ र कुन ठाउँमा कुन जातिको चाहिँ छ काका भतिजिनी लोग्ने स्वास्नी भएर बसेको चाहिँ? 15 वर्ष बेहुला चाहिँ यही हो होइन, यही रन्डा हो।
होला। यही हो। खै बेहुलाले देखाउनु देखाउँ।
15 वर्ष बेहुला चाहिँ 15बाट भर्खर 16मा लाग्दै गरेको
ए अँ, केले कुट्थ्यो देखाउनु त बुढाले तपाईँलाई?
छ। यहाँ माथि डन्ठी छ, निकै ठुलो डन्ठी छ।
कुट्ने छ? ए निकालो निकाल्नु, कुन डन्ठीले कुटेको?
यस्तो यस्तो डन्ठीले कुट, अब मेरो पनि कुट्ने दिन यही डन्ठीले आउँदैछ अब।
यही डन्ठीले कुटेको तपाईँलाई?
यताबाट जसरी समाएर मलाई कुटेको थियो यो डन्ठीले त्यसरी नै कुटेर म त्यो यो मर्न आँटेको यो पिण्ड खाने बेला भएको राईको के देखो बा आरसिसी घर थियो कि?
अँ अँ अनि
यस्ताले त आफ्नै आमा पनि स्वास्नी बनाउन सक्छ, यस्ता रन्डाले त आफ्नै चेली पनि यसले यस्ताले त घिस्याउन सक्छ, हो कि होइन?
अनि प्रमाण के छ?
प्रमाणहरू चाहिँ यस्तै रहेछ यिनीहरूको लप पर्ने माध्यम चाहिँ।
के रहेछ? यता ल्याउनु।
खोइ के हो कसो हो, माध्यम चाहिँ यही रहेछ लप पर्ने।
अँ अँ
यो के के हो अब हामी त के अरे अनपढ मान्छे, पढ्नु पनि जान्दैनौँ।
के गरेको यो बुट्टी?
खोइ बुटी हो कि मोहनी लगाएको कि सँगसँगै बस्छौँ भनेको कि भगवान् जान्दछन्। प्रमाणहरू यति छ त्यो घरमा गएको र बसेको।
यो चाहिँ कसले ल्यायो अनि यहाँ तपाईँको घरसम्म कसले ल्याएर जिम्मा दियो?
यो यहाँ छिमेकी भाइले ल्याउनु भएको हो, तर खोसेको चाहिँ छोरीले रहेछ।
अँ अँ छिमेकी भाइले ल्याएर दियो। भनेपछि मन्जुको छोरीले खसेको सौताले।
खोसेको मन्जिला अरे नाम मन्जुको छोरीको चाहिँ।
अँ अँ
मेरो यो नानीहरूसँगै पढ्छ, 10मा पढ्दो रहेछ तल बालनिकुञ्ज नै।
अँ
उनीहरूको लप पर्ने माध्यम चाहिँ यही रहेछ।
यही बुटी हालेको।
यही बुटी हो।
काकाले भतिजिनी छोरीलाई बुटी लगाइदियो।
काकाले भतिजे नि अब अगाडि काका थियो, अब त बुढो भन्दै होला नि त।
काकाले भतिजिनी छोरी उडा।
अझै हुँदो रहेछ काका भतिजे नि बुढाबुढी पनि, हाम्रोमा चाहिँ थिएन, हामी राई लिम्बूमा चाहिँ अहिलेसम्म बुझेको थिइनँ मैले।
अनि
यस्ताले त आफ्नै आमा पनि स्वास्नी बनाउन सक्छ, यस्ता रन्डाले त आफ्नै चेली पनि यसले यस्ताले त घिस्याउन सक्छ, हो कि होइन?
अनि
छोरी भतिजिनी भन्दै के अरे अहिले लिएर चल्छ भने आफ्नो छोरी चेली पनि भन्दैन यस्तोले।
अनि
के विश्वास गर्न सकिने रहेछ र अब के अरे छोरी भतिजिनी जङ्गल जङ्गल यही बुटीको पैसा दिनु गएको अरे, कति लाख दिएको थियो रन्डीले? बुटीको पैसा दिनु गएको भनेर भन अरे पुलिसमा, कति लाख दिएको थियो?
ए जङ्गल
र म अझै पनि भन्दैछु कि यसले यहाँनिर समाज राख्दाखेरि भन्थ्यो के अरे आइएमएमा पैसा पठाउँछु, कति करोड पठाएको छ यो पैसा?
कसले आइएमईमा पठाएको?
आइएमएमा पठाउँछु भन्ने चाहिँ यही रन्डाले।
ए तपाईँको चाहिँ
यो रन्डाले के चाहेको थियो र यसलाई के को लागि जहिले भन्थ्यो इच्छा पुरा गरिदिनु, अब उसको आफै उसको खुसीले इच्छा पुरा गरेको छ।
हर्कवीरले चाहिँ तपाईँलाई आइएमई गरेर पठाइदिन्छ अरे पैसा।
आइएमए गरिदिन्छु भनेर भनेको थियो यहाँ गाउँ समाज एक दुईजना राखेर सोधपुछ गर्दाखेरि।
अनि
अब कुन आइएमए गरेर पठाएको छ र कति करोड पठायो, अब लाखको त कुरा गर्नु भएन यहाँनिर त, नयाँ दुला दुलाई हो। अनि दह्रो के अरे प्लास्टिक र के अरे ढकपल्ला लिएर आउनु, म यहाँनिर भित्र आउनलाई म तयारीमा बस्छु, म उयो लाएर सान लाएर। के
तपाईँको के अरे श्रीमानले चाहिँ सौता लगो भनेर तपाईँले हामीलाई बोलाउनु भएको छ है। लु भन्नु त को लगो?
खै मन्जु रन्डी अरे भालुनी रन्डा रन्डीहरूले के गर्नु खोजेको हो?
कति भयो लगेको?
7 गते 2 महिना 2.5 महिना भयो नि, 7 महिना 7 गते नै 2 महिना पुगिसकेको।
अनि को को बसिराख्नु भएको छ घरमा अहिले?
अब घरमा 3 जना नानी, म
ए अनि अहिले फोन गरेको छ कि छैन श्रीमानले?
सम्पर्कविहीनमै हो र त। अब यो कार्यक्रम अगाडि बढ्नु पर्यो त मैले
अहिले सम्पर्क बिन छ।
सम्पर्कविहीन
अनि के भन्छ उसको मन्जुको आफ्ना आफन्तले उताबाट चाहिँ
आफ्नो आफन्तसँग अगाडि बोलेको मात्रै अहिले बोलेको छुइनँ म।
बोलेको छैन?
अब यो रन्डा रन्डीको अगाडि आँखा थियो भने बुझ्नुपर्ने, पछाडि आँखा थियो र त यो गति गरेको होला त यो रन्डा रन्डीहरूले। अब चाहेको के हो भालु भालुनीले होइन? हिम्मत थियो भने घरमा आएर डाइरेक्ट आइहाल्ने थियो, मसँग लडेर गरेर खान सक्थ्यो भने। यो रन्डीलाई मैले सम्झाएको पनि हो, के कारणले आउँछ यहाँ भन्दा धामी गर्नु बुटी बाँध्नु आउँछ भनेर भन्थ्यो, बालाका छोराछोरी छ भनेर रन्डीलाई मैले सम्झाएको हो।
अनि
अब लडेर खानुपर्ने मान्छे, हिम्मत हुने मान्छे डाइरेक्ट आउनु पर्यो, छुपेर धरपाउनेवाला छैन। पो बेइज्जतको डर हुन्छ, इज्जतै नहुनेहरूलाई त के भनेर साध्य छ र?
अनि
यो रन्डा रन्डीले के सोचेको, मेरो छोराछोरी अब पाल्छु हुर्काउँछु पढाउँछु बढाउँछु भनेर हिम्मत गरेर आएको होला। अब रन्डाले पनि के अरे अब अर्काको बुढी डोर्याएको पाल्छु नै भनेर मसँग लडाएर मिलाएर खुवाउँछु भनेर गरेको होला।
तपाईँको श्रीमानलाई चाहिँ के भन्छ? के धामी अरे तपाईँको श्रीमान?
खै यो धामी हो कि अब दुनियाँ रन्डी सोहोर्दै हिँड्ने गुन्द्रुक हो कि क्या हो क्या हो यो?
के नाम हो? नाम चाहिँ?
खै हर्कवीर राई भन्छ भन्नु चाहिँ।
ए अनि त्यो अनि कसरी त्यस भेट भयो त केटीसँग त्यहाँनिर?
अब कसरी भेट भयो के भयो, अब धामी गर्नु जाँदा नै भेट भएको अरे रन्डा रन्डीको।
अब दुनियाँ क्लिनिकतिर दबाई गर्दै हिँड्ने, के कारणले दबाई गरेर 4-5 वर्ष अगाडिदेखि छोराछोरीलाई लुगाफाटा नकिनिदिने, घरमा रासन पानी ल्याउँदा झर्की फर्की गर्ने, अनि कुटो पिटो राम्रै यत्रो बनायो अनुहारहरू कुटेर पिटेर गएर हरायो, ऊ आफै भागो।
अनि अनि केले कुट्थ्यो देखाउनु त बुढाले तपाईँलाई? कुट्ने छ?
छ यहाँ माथि डन्ठी छ, निकै ठुलो डन्ठी छ,
ए निकाल्नु निकाल्नु, कुन डन्ठीले कुटेको?
यस्तो यस्तो डन्ठीले कुट। अब मेरो पनि कुट्ने दिन यही डन्ठीले आउँदैछ। अब
यही डन्ठीले कुटेको तपाईँलाई?
यताबाट जसरी समाएर मलाई कुटेको थियो यो डन्ठीले त्यसरी नै कुटेर म उयो गर्नेवाला छु।
अँ अँ
साँच्ची कुटेको बदला म कुटेरै लिन्छु, खुनको बदला म खुनै लिन्छु।
अनि के केमा कुट्यो यो डन्ठीले तपाईँको श्रीमानले चाहिँ, धामीले चाहिँ?
अब यहाँभन्दा त केमा भन्नुभएको?
अँ के केमा, जिउमा कहाँ कहाँ कुट्यो?
ए यो फोटोहरू छ पनि दुवैतिर, यस्तो ढाडहरूमा भनेको सियो राख्ने ठाउँ थिएन।
अनि अनि
तिमीहरू यता आऊ, छोराछोरी भनेकोहरू पनि के अरे यहाँनिर तपाईँहरूले भिडियोमा देखाइदिनु होला।
अँ छोरा कतिवटा छोरी कतिवटा छ अरे दिदी?
छोरा दुईटा, छोरी एउटा
अहिलेसम्म तपाईँको श्रीमानले फोन गरेको छैन धामीले?
छैन। के के गर्न जान्छु भनेर हिँडेको यो रन्डा रन्डीहरूलाई गर्नुपर्ने मैले के हो होइन?
अहिलेसम्म गरेको छैन? अँ
कानुनसँग नडराउने मान्छे, समाजसँग नडराउने मान्छेलाई चाहिँ गर्नुपर्ने के हो त? अब यसलाई कहाँसम्म के के गर्नुपर्ने?
अनि
अब रन्डा रन्डी आउँदाखेरि ढकपल्ला र मासु जोख्ने प्लास्टिक लिएर आउनुपर्छ। अब भेजो लाउने नै हो म, अब नलाई छोड्दिनँ म। उसले 10वटा बुढी ल्याउँदै अर्काको छोरी चेलीको जिन्दगी बर्बाद पार्दै हिँडेको जस्तो म होइन।
सौ अँ
जहिले तँलाई मारेर हिँड्छु, जहिले मारेर हिँड्छु भन्नुको कारण यो रहेछ।
हर्कावीरले।
एउटा नाथे ऊ छरछिमेकीतिर मैले ट्याब्लेटहरू मागेर खानु पर्थ्यो ज्वरो आउँदा पनि भने, त्यसलाई चाहिँ सिलान लाउनु, भिटामिन किनेर खुवाउनु अर्थ के थियो? के नातासम्म छोरा ठिक छ, काकासँग बिहे गर्नु हुँदो रहेछ रन्डी। यो रन्डीले काका भतिजिनीको सम्बन्ध थियो अरे, त्यतिखेर काका भन्दा अहिले कसरी काकाको ओछ्यान भएर हिँडेको छ रन्डीले?
ए
यहाँ आएर गरेर खाएर देखाउनु पर्छ, अरू कुरो केही होइन। अब त्यति सजिलो हुँदैन अर्काको घर बाँड्नु। त्यो रन्डा रन्डीले गर्दा कतिवटाको जिन्दगी बर्बाद भयो यहाँ, कतिवटाको भविष्य अन्धकारमा भयो।
अनि स्कुल कसरी जाँदैछ नानीहरू? कसले भात खुवाउँदैछ?
अब स्कुल त अब सबै बाँकी गरिराखेको छु, एडमिसनहरू पनि सबै थोक, अब ड्रेस त किनिदिएको छुइनँ, ब्याग किताबहरू अब सबै मैले बाँकी गरिदिएर आएको छु। रन्डा रन्डीले आएर गर्नु पर्यो। अस्ति यहाँनिर गाउँ समाज राख्दाखेरि भनेको थियो म बाहिर कमाउनु जान्छु, आइएमएमा पैसा पठाइदिन्छु। अहिलेसम्म कति करोड पठाइसक्यो रन्डा रन्डीले? यहाँनिर कुन ब्याङ्कमा पठाएको छ?
अनि रङ्गे हात पनि भेट्यो अरे होइन तपाईँको सौतासँग?
रङ्गे हात मेरो भाइले भेटेको हो, यहाँ रोड मासतिर जङ्गल मासतिर गफ गरेर बसिरहेको थियो अरे।
कहाँनिर भेटेको? के गर्दै थियो उनीहरू त्यहाँ रङ्गे हात भेट्दा?
यहाँ देख्ने धेरैजना छन् जङ्गलमा भेट्नेहरू चाहिँ।
अनि कहाँ ल्याएर के गर्नुभयो? प्रहरीलाई उजुरी गर्नु भएन?
प्रहरीमा ल्याएर त्यहाँ उयो गरेर अब यसरी हामी भेट हुँदैनौँ, यसरी उयो हुँदैनौँ भनेर भनिकन गाउँ समाजमै राखेर मैले के अरे सुध्रिने मौका दिएँ धेरै। अब म दिनेवाला छुइनँ। यति किन गरेँ मैले यसरी, मैले पत्रकार मिडिया किन लाएँ भन्दा छोराछोरीको भविष्यको लागि मात्रै हो। मैले मसँगै मिलेर बस्नको लागि होइन।
अँ अँ
म मिलेर बस्दिनँ, म मिलेर योसँग मिलेर बस्दिनँ। जसरी उसले कमाएर रमाएर गरेको छ त्यसरी बाहिर बाहिर एउटा छोराछोरी पाल्नु पर्यो, हेर्नु पर्यो।
तपाईँको श्रीमानले पनि हेर्दैछ अनि सौताले पनि हेर्दैछ, के भन्नुहुन्छ उनीहरूलाई?
यो रन्डा रन्डीलाई त राम्रो गरिस्, अब योभन्दा राम्रो गर्ने उयो थिएन, अब भर्खर 16 वर्षमा फर्किस् भन्ने हो। अब रन्डा रन्डीलाई के भन्नु छ यहाँभन्दा भालो भालुनीलाई?
अनि हर्कावीरलाई नबोलाउने, हर्कावीर हर्कावीर गर्दै
यो रन्डालाई त के बोलाइराख्नु? अब त्यही मन्जुले बोलाउँछ, दुइटा भएर छोराछोरी चाहिँ हेरिदिनु पर्यो, पालिदिनु पर्यो, त्यति, अरू केही होइन।
अस्ति त अनि एउटाले ज्ञानो ज्ञानो भन्दै रुँदै बोलायो श्रीमती तपाईँ।
म ज्ञानु सानो पनि भन्दिनँ अब भन्ने उसले म भन्दा प्यारी। अब म त अनपढ नि, अब ऊ त के अरे डिग्री पढेको डक्टर नि लगेर गएको छ।
अँ अँ
अब यतिन्जेलसम्म यो पनि नहुनु त्यो पनि नहुनु, यिनीहरू सँगै नै छन् नै, यिनीहरू एकअर्कामा छुटेर बस्नु नसक्नेमा पुगेको यो रन्डा रन्डीहरू।
अनि उसको बुढोलाई विदेशमा बस्ने त्यो उसको बुढोलाई पनि तपाईँले जानकारी गराउनु भयो?
उसको बुढालाई मैले जानकारी गराएको छु नि, के के बिगो छ सबै हालिदिनु भनिदिने हो। के के बिगो उसले कति कति खाएर लुटेर हिँडेको छ, जसको साथमा भेट्छ त्यसले तिर्ने भनेर भनिदिनु होला।
अँ अनि त्यो दुइटाले हेरिरहेको छ, अझै हेर्दैछ मेरो।
हेरोस् हेरोस्, झनै राम्रो हेरे झन् राम्रो। यो रन्डा रन्डीलाई त हेर्नै पर्छ, यो रन्डा रन्डीले हेरोस् है भनेर यो गरेको कि मर्नु पर्यो, कि आकाशमाथि छेडेर जानु पर्यो, कि त धरती मुनि हुनु पर्यो। नभए तैँले मलाई कहाँ खोजेर भेट्छस् र भन्थ्यो कि भेट्दो रहेछु रहेन रहेछु, अब पावर हेर्दै जाउँ गर्दै जाउँ, भेट्दो रहेछु रहेनछु। कति दिन सम्पर्क बिन भएर छुप्दो रहेछ, म पनि हेर्दै जान्छु।
तपाईँको नाम चाहिँ के अरे हाम्रो दर्शकलाई भन्नु?
मेरो नाम कविता चामलिङ राई हो।
कविता चामलिङ राई। छोराछोरी कतिवटा छ देखाउनु त?
अब छोरी त यही हो, यी अग्लोमै बसेर हेर्छे। यहाँ उभ्यौ नि, यहाँ यो कान्छी, ऊ यहाँ छ जेठा, एउटा कता गयो?
यो कान्छी छोरी है। यता बोलाउँ, जेठालाई बोलाउँ, जेठालाई बोलाउँ।
यहाँ आइज, यहाँ कहाँ गयो?
ऊ चाहिँ जेठा छोरा,
अरे जा बोला बोला।
जेठा छोरा ऊ चाहिँ।
यो जेठा, यो 6मा पर्छ, यो 4मा पर्छ, यता यता यता, यो 4मा पर्छ,
अँ अँ अर्को चाहिँ अर्को छोरा चारमा। जब तिनवटा, यो तिनवटा नानीहरूलाई पालेर बसिराख्नु भएको छ।
यो नर्सरीमा पर्छ, अब यतिजनालाई के अरे एडमिसन गर्दा कति लाग्यो होला, अब सबै अब स्कुलमा भर्नाहरू गर्दा कति लाग्यो के लाग्यो बुझ्नुपर्छ।
ए अनि खर्च वर्च?
ए रन्डा रन्डी भालु भालुनीलाई नि मैले भनिसकेँ कि अझै पनि म भन्छु, ढकपला र प्लास्टिक चाहिँ अनिवार्य लिएर यहाँ उपस्थित हुनु पर्यो। म काटेर भेजो लाउने नै हो।
अनि
जसरी मलाई कुटेको छ त्यो कुटेको बदला म कुटेरै लिन्छु। मुटुको रोगी छ अरे रन्डी, त्यसो मुटुको रोग पनि म एकै तालमा निको बनाइदिन्छु। म नै भएँ अब ठुलो डक्टर नै, निको पारिदिन्छु म।
अनि प्रहरीमा पनि उजुरी गर्नुभयो बुढो हरा भनेर?
प्रहरीमा उजुरी गरेको छु मैले। कति दिन पुग्दछ त रन्डा रन्डीलाई, तँ भए म हुन्छु, म भए तँ हुन्छ भनेर। कति दिन कमाएर रक्सी खुवाएर त म तुइलाई पलाउँदो रहेछस्, फेरि पनि कता कता भिटामिनहरू खुवाउँदै होला, सिलानीहरू लगाइदिँदै होला। अझै पनि आएर भीमसुबडीकोमा लगाइदिए भिटामिन अब सुईबाट होइन, अब त्यो सिलानबाट लाउँछ नि त। म हामीहरूलाई चाहिँ बिरामी हुँदा एउटा ट्याब्लेट किनेर नदिने, छोराछोरीलाई 4 वर्ष 5 वर्षदेखि अगाडिदेखिको लुगाफाटा नकिनिदिने, दसैँमा पनि के अरे माछा मासु नकिन्ने। त्यतिखेर कहाँ गएर दसैँ मनाएको थियो? जहिले तहिले माफी हुँदैन मान्छेलाई, एकताली हुन्छ गल्ती, दुई ताली हुन्छ, जहिले तहिले गल्तीलाई हामी माफी दिनु सक्दैन। म पनि कसैको छोरी हो, मेरो घर बिगार्ने त्यो रन्डीलाई पनि कहिले भलोमती नहोस्, यो रन्डाले पनि कहिले भलोमती नहोस्, यो छोराछोरीको आँसुले पनि यिनीहरूको बाटो छेकोस्।
अहिलेसम्म फोन गरेको छैन तपाईँको धामीले?
छैन, फोन गरेको छैन, फोन गरेको छैन।
दुई अढाई महिना भयो अझै फोन गरेको छैन। कहाँ रे कोसँग छ त अनि?
त्यही मन्जु रन्डीसँगै छ नि, अब कोसँग हुनु र? अब उनीहरू माया प्रेममा अब देख्नुमा नआए पनि अब दुइटै सम्पर्क बिनमा छ, दुइटै घरमा नभएपछि त
देखेर पनि आयो? अनि खोइ फोटोहरू देखाउनु एकताल तपाईँको बुढोको।
फोटो देखाउनु त कुन केटीसँग फोटो देखाउनु त तपाईँ?
मोबाइलले
ए अनि त्यो रङ्गे गरेको केटीसँग पछाडि फोन पनि हुन्थ्यो उनीहरूको, भेटघाट हुन्थ्यो, के के गर्थ्यो अरे
केटीको त तपाईँहरूको मिस कल हुने, म्यासेज पढ्ने, रातभरि मोबाइलै खेलाएर बसेको त 3 वर्ष 4 वर्ष भइसकेको यो रन्डा त।
तपाईँको बुढाले यहाँ घरमा बस्दा?
यो रन्डालाई मैले कति पस्केर दिएको भात नखाने, मिठो भएन भन्ने, जङ्गल जङ्गल सिकुटी चाउमिन।
अनि कति वर्षको उमेरको थियो धामी?
अब 65 वर्षमा हिँड्दैछ अहिले।
65 वर्षको लागि पनि अर्को सौता चाहियो।
अब 15 वर्षमा फर्केको, फेरि भर्खर जन्मेको छ।
65 वर्षदेखि
तपाईँले आरोप लगाएको केटीको चाहिँ निकाल्नु न फोटो।
आरोप लागेको केटीको कहाँ छ फोटो? त्यहाँ छ?
यसमा छैन।
ल ठिक छ, ठिक छ, हुन्छ, ओके। ल एकछिनमा देखाउँ ल।
15 वर्ष बेहुला चाहिँ यही हो होइन, यही रन्डा हो।
यही हो, खोइ बेहुलाले देखाउँ देखाउँ।
15 वर्ष बेहुला चाहिँ 15बाट भर्खर 16मा लाग्दै गरेको।
ए अँ, सौता लगेर जाने। कति वर्ष अरे? 65 वर्ष अरे।
65 वर्ष, 15 साल कार्तिकको हो।
अँ यही हो 15 वर्षको।
15 वर्षदेखि हर्कवीर राई अरे भन्छन्, भन्नु चाहिँ
के अरे नाम यो धामीको नाम के अरे? अँ अँ अहिले छोडेर गयो तपाईँको श्रीमानले सौता लगेर।
छोडेर गयो। अब छोडेर गए पनि केही छैन मलाई, आकाशमा भास छेडेर जानु पर्यो, पतालमा भासिनु पर्यो, नभए अब कानुनले र मिडियाले के गर्नुहुन्छ अब त्यही गरिदिनु पर्यो नि। अब तपाईँहरूले
के के छ प्रमाणहरू, के के छ त्यो उसलाई त्यो उपचार गरेको प्रमाणहरू छ तपाईँसँग?
प्रमाण त अब के अरे क्लिनिकमा कहाँ हुनु र होइन,
होइन होइन, ऊ धामीले झाँक्रीले उपचार गरेको प्रमाणहरू।
अब खुद के अरे औषधि गर्नेहरूले भनिराखेको छ त एक साल अगाडिदेखिको के अरे उपचार गरेको यहाँ भनेर।
अँ अँ के उपचार गर्थ्यो अरे?
अब यो मन्जु आउँछ है दबाई गरिदिनु भन्ने अरे, अनि ऊ के अरे के भन्छ त्यो गेट समाउँदै जाने अरे मातेर टेक्नु नसक्ने भएर।
अँ को चाहिँ?
अनि मन्जु बेहुली चाहिँ त्यो 12 वर्षेनी बेहुली, अनि त्यो गेट समाउँदै जान्थ्यो अरे लड्छु भनेर, अनि सिलान लगाइदिन्थ्यो अरे, म आएर पैसा दिन्छु मन्जु आउँछ भन्थ्यो अरे।
अँ अँ अँ
अन्त कुन कानुनमा छ र कुन ठाउँमा कुन जातिको चाहिँ छ काका भतिजिनी लोग्ने स्वास्नी भएर बसेको चाहिँ सम्बन्ध त्यस्तो थियो अरे काका भतिजिनीको यिनीहरूको।
अँ ए काकाले भतिजी उडाइदियो।
मेरो अब उडाएकै त होला नि यो रन्डा रन्डीलाई अब के अरे लागेको नि पैसा, यो पैसा लागेको तर यतिको वर्ष पैसा होइन यो टिक्ने। अब एक त म के भन्छु, यसलाई म यो घरमा पनि राख्दिनँ पनि, उसले सोच्ला होला मसँग अब यो मिलेर बस्नुको लागि यसले गर भन्ला, तर त्यो सोचेर नआउँदा हुन्छ, कदम नचाल्दा हुन्छ। टाढै बस्ने, छोराछोरी हेर्ने, म यिनीहरूलाई टर्चर पनि नदिने, छोराछोरी कि मेरो होइन भन्यो भने बाउ देखाइदिनु पर्यो, ती लगेर तिनीहरूले जिम्मा दिन्छ हो भन्यो भने पालन पोषण गर्नु पर्यो, हेर्नु पर्यो, जन्म दिएपछि कर्म दिनु जान्नु पर्यो नि त, एउटा बाउको कर्तव्य निभाउनु पर्यो उसले।
अँ अँ अनि तपाईँले उता त्यो के अरे तपाईँले आरोप लगाइराख्नु भएको छ नि मन्जु मन्जु नाम गरेको तपाईँको सौता भनेर, त्यो उसको आमालाई चाहिँ तपाईँले जानकारी गराउनु भएको छैन? मेरो श्रीमान मेरो बुढो तेरो छोरीले लगो उडा भनेर भन्नुभएको छैन?
जानकारी अब सोद्धाखेरि नै अब हिँड्नु चाहिँ हिँडेकै हो,
अँ कहाँ हिँड्यो हुन्यो?
कहाँ हिँड्यो हिँड्यो भन्छ, अब पहिले पहिले भनेर त्यही राईसँग जान्छु भन्थ्यो अरे। अब यो राईको के देखो, त्यो राई यो मर्न आँटेको यो पिण्ड खाने बेला भएको राईको के देखो, बा आरसिसी घर थियो कि बा के अरे सुन चाँदी पो मैले शिरदेखि पाउसम्म लगाएको थिएँ र भेट्छु भनेर पो आएको हो कि?
अँ 65 वर्ष राखेको होइन?
उसले सोचेर के अरे मेरो यहाँ ओछ्यान उठाइसकेपछि त उता डाइरेक्ट घरमा आउनु पर्ने हो नि त, किन छुप्नु? त्यो त्यत्रो हिम्मत गरेर आएको हो नि त, अर्काको ओछ्यान उठाउनु, अर्काको परिवार भाँड्नु त यो खेलान्ची त छैन त।
अन्तिममा छौँ, साैतालाई र बुढोलाई के भनिदिने अन्तिममा सन्देश?
त्यही भन्दैछु म, ढकपल्ला र प्लास्टिक चाहिँ दह्रो दह्रो ल्याउनु, अलिक 5-5 किलो आँट्ने खालको। खुकुरी भनेको म यहाँ सान लाएर राख्नु तयारी छु, नजिकैमा छ आराम पनि, मलाई कुनै भारी बात पनि छैन, कुनै टेन्सन छैन। हेर्दैछौ भने बाँच्नु मन छ र कानुनीमा के अरे शरण पऱ्यो भने कानुनले कहाँसम्म पुग्छ त्यो गर्छ। भागेर छुपेर उयो भयो भने जहाँ भेटिन्छ त्यहीँनिर अब हुन्छ नि कार्यक्रमहरू कुराहरू।